नमस्कार, म घनश्याम गिरि, चन्द्रागिरि नगरपालिकाको नगर प्रमुख। आज हामीले चन्द्रागिरि नगरपालिकाको आगामी आर्थिक वर्ष 2078-79 को लागि बजेट प्रस्तुत गर्नको लागि आज हामीले सातौं नगरसभा नगरपालिकाको नवनिर्मित यस प्रशासनिक भवनको हलमा हामी बसेका थियौँ। यद्यपि यो भवन चाहिँ केही पूर्णता प्राप्त गर्न बाँकी छ, तर पनि हामीले आफ्नो हलमा आज हामीले पहिलो यो कार्यक्रम हामीले सञ्चालन गरेका छौँ र यसमा हामीलाई गर्व लागेको छ र सम्पूर्ण नगरवासी, सम्पूर्ण जनप्रतिनिधिहरू र सम्बद्ध कर्मचारी साथीहरू र सम्बद्ध पक्षहरूमा म नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज हामीले आगामी आर्थिक वर्ष 2078-79 को हामीले नीति तथा कार्यक्रम प्रस्तुत गरेका छौँ र यो सर्वसम्मत ढङ्गले कार्यपालिकाबाट पारित भएका नीति तथा कार्यक्रमलाई आज हामीले बैठकमा प्रस्तुत गरेका छौँ। यस्तै गरी आगामी आर्थिक वर्ष 2078-79 को बजेट तथा कार्यक्रम पनि हामीले प्रस्तुत गरेका छौँ र बजेट तथा कार्यक्रममा नगरपालिकाले पुँजीगत र चालु तर्फ गरेर 2 अर्ब 44 करोड 23 लाख 64 हजार 362 रुपियाँको बजेट हामीले प्रस्तुत गरेका छौँ र यसलाई हामी सम्पूर्ण नगरवासीहरू र सम्पूर्ण यस क्षेत्रको विकास र पूर्वाधार र सामाजिक क्रियाकलाप लगायतका विभिन्न व्यवस्थापनको लागि हामीले यो बजेट व्यवस्थापन गरेका छौँ। यसै गरी आजको यो सभामा हामीले आर्थिक विधेयक 2078-79 पनि हामीले प्रस्तुत गरेका छौँ र त्यस्तै गरी आजको बैठकमा राजस्व विधेयक 2078-79 पनि हामीले प्रस्तुत गरेका छौँ। यो सम्पूर्ण विधेयकहरूलाई हामी आगामी बैठकमा यसलाई निर्णयार्थ प्रस्तुत गर्नेछौँ र आज हाम्रो पारित भएको बजेट तथा कार्यक्रममा चाहिँ 2 अर्ब 44 करोड 23 लाख 64 हजार 362 रुपियाँको बजेट चाहिँ हाम्रो नगरपालिकामा प्रस्तुत गरिएको छ र आजको बैठक अत्यन्त सौहार्दपूर्ण ढङ्गबाट र अत्यन्त उल्लासमय र अत्यन्त उत्सुकताका साथ एकदम रुचिका साथ चाहिँ आजको बैठक समापन भएको छ र हामीले आगामी बैठक चाहिँ हामीले 2078 साल असार 17 गते दिन बिहान 11 बजे यही प्रशासनिक नवनिर्मित भवनमा हामीले दोस्रो बैठक हामी बस्नेछौँ र त्यसपछि हामी अरू विधेयकहरू पनि पारित गरेर जानेछौँ। र यस वर्ष कोभिड-19ले धेरै समस्या पारेको छ, तसर्थ यी सम्पूर्ण योजनाहरू सम्पन्न हुन बाँकी रहेका छन् र तसर्थ नगरपालिकाले यस वर्ष छुट्याइएको, यस चालु आर्थिक वर्षमा छुट्याइएको पुँजीगत खर्च र चालुगत खर्चमा छुट्याएका सम्पूर्ण बजेट क्रियाकलाप कार्यक्रमहरू चाहिँ हामीले आगामी वर्ष आर्थिक वर्षमा न्यूनता दिने गरी यसलाई रकमान्तर यसलाई स्थानान्तरण गरेका छौँ र यी सम्पूर्ण योजनाहरू जति पनि हामीले छुट्याइएको छ यस आर्थिक वर्षमा, यी सम्पूर्ण बाँकी रहेका योजनाहरू र कार्यक्रमहरू आगामी आर्थिक वर्षमा सञ्चालन हुनेछन् र पहिलो चरणमा हामीले त्यो कार्यक्रमहरू सञ्चालन गर्नेछौँ र दोस्रो चरणमा हामीले चाहिँ यो यस वर्ष आगामी आर्थिक वर्षमा छुट्याइएको रकमको बारेमा हामी कार्यक्रम गर्छौँ। र अब हाम्रो यस जनप्रतिनिधिहरूको अवधि अब छोटो अवधि बाँकी रहेको छ, लगभग 10 महिना बाँकी रहेको छ। त्यो अवधिमा भ्याउनै सक्ने खालका कार्यक्रमहरू र यस आर्थिक वर्षमा छुट्याएको बाँकी रहेका योजनाहरूलाई सम्पन्न गर्न सक्ने किसिमका कार्यक्रम र क्रियाकलापहरू हामी गर्नेछौँ भन्ने हाम्रो आफ्नो भनाइरहेको छ। र सम्पूर्ण नगरवासीहरू, सम्पूर्ण यहाँका सम्बद्ध पक्षहरू, कर्मचारी साथीहरू र सम्पूर्ण सम्बद्ध पक्षहरूबाट जुन साथ र सहयोग प्राप्त भएको छ, यहाँहरूप्रति म पुनः एकपटक नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।